नमस्कार साथीहरू, म तपाईहरुको आफ्नै साथी एनके अजनबी तपाईहरुको माझ सधैँ जसो गजल वाचन लिएर आउने गर्दछु। आज पनि म तपाईहरु माझ आइसकेको छु। साथीहरू, तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि मेरो च्यानल सब्स्क्राइब गरेर साथ दिनुहोला। म आज अछामका स्रष्टा लक्ष्मण उदासका 3 गजलहरू लिएर आएको छु। उहाँका निकै नै मनसुने 3 गजलहरू म आज वाचन गरेर सुनाउनेछु। त साथीहरू, अब उहाँका गजलहरूतर्फ लागौँ। पहिलो गजल यस्तो रहेको छ। मैले रुमाल चिनो दिएको वर्षौं भइसक्यो, मैले रुमाल चिनो दिएको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। मैले रुमाल चिनो दिएको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। तिमीलाई सम्झिने पानी परेदेखि प्रिया, तिमीलाई सम्झिने बानी परेदेखि प्रिया, आफूले आफूलाई बिर्सेको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। न त हुलाकी छ न त इन्टरनेट छ गाउँमा, न त हुलाकी छ न त इन्टरनेट छ गाउँमा, तिमीलाई चिठी लेखेको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। सिसा मात्र फुट्छ भन्थे यो दुनियाँले पनि, सिसा मात्र फुट्छ भन्थे यो दुनियाँले पनि, सुन्नुहोस् मेरो भाग्य फुटेको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। तिम्रो चन्द्रमुखी मुहार देख्नलाई हे प्रिया, तिम्रो चन्द्रमुखी मुहार देख्नलाई हे प्रिया, यो उदास पनि तडपेको वर्षौं भइसक्यो। मैले रुमाल चिनो दिएको वर्षौं भइसक्यो, तिमीले पनि नसम्झेको वर्षौं भइसक्यो। आहा, निकै नै मिठो लक्ष्मण उदासको पहिलो गजल मैले वाचन गरेँ। म अर्को गजलतर्फ लाग्दैछु। गजल अर्को दोस्रो, एउटै प्रश्न गर्दैछु बारम्बार हजुरलाई, एउटै प्रश्न गर्दैछु बारम्बार हजुरलाई, कस्तो लागिरहेछ सरकार हजुरलाई। यता दाई मारियो उता भाइ मारियो, यता दाई मारियो उता भाइ मारियो, लागेको हुनसक्छ दिगदार हजुरलाई, कस्तो लागिरहेछ सरकार हजुरलाई। सदाभरि साथमा म राख्न म मरिगए पनि, सदाभरि साथमा राख्न म मरिगए पनि, छोडेर जानेछु मुटु उपहार हजुरलाई, कस्तो लागिरहेछ सरकार हजुरलाई। बाध्यताले टाढा भएँ म कुनै कारणवश, बाध्यताले टाढा भएँ म कुनै कारणवश, याद पठाउने छु म लगातार हजुरलाई, कस्तो लागिरहेछ सरकार हजुरलाई। टाढियो नसोच्नु है हामीबाट यो उदास, टाढियो नसोच्नु है हामीबाट यो उदास, माया गर्छु म त अपरम्पार हजुरलाई, कस्तो लागिरहेछ सरकार हजुरलाई। एउटै प्रश्न गर्दैछु बारम्बार हजुरलाई। निकै नै मिठो अर्को गजल मैले लक्ष्मण उदासको वाचन गरेँ। फेरि अर्को गजलतर्फ लाग्न गइरहेको छु। उहाँको अन्तिम गजल, यो कार्यक्रम मेरो यो एपिसोडको अन्तिम गजल हो उहाँको। मैले उहाँका 3 गजल वाचन गरेँ। 3 गजलमा एउटा यो गजल वाचन, यो अन्तिम गजल वाचन हुनेछ। छलफल हुनेछ अब भनाभन हुनेछ, छलफल हुनेछ अब भनाभन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। आहा, छलफल हुनेछ अब भनाभन हुनेछ, कुरा नमिलेपछि अब आन्दोलन हुनेछ। मेरो सानो प्रगति देखेर काम देखेर, मेरो सानो प्रगति देखेर काम देखेर यी मान्छेहरूलाई पक्कै जलन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। वर्षौंपछि मनमा खुसीले छाएको छ, वर्षौंपछि मनमा खुसीले छाएको छ, युद्धमा मरेका बाको उत्खनन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। राम्रो काम गर्नेको खुट्टा काटिहाल्छन्, राम्रो काम गर्नेको खुट्टा काटिहाल्छन्, तपाई बलात्कार गर्नु सम्बोधन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। सरकार कसरी सहनु अत्याचार हामीले, सरकार ए सरकार कसरी सहनु अत्याचार हामीले, उदासको पनि त अन्तिम अनसन हुनेछ। छलफल हुनेछ अनि भनाभन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। आहा, साह्रै नै निकै मिठा मनछुने गजलहरू उहाँका मैले वाचन गरेँ तपाईँहरूमाझ। साथीहरू, कस्तो लाग्यो उहाँका गजलहरू? मन पर्यो भने लाइक, कमेन्ट र प्रतिक्रिया गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। साथीहरू, अहिले भने बिदा पाउँछु।